एउटा सहकार्यमा सँगै थियौँ र हामीलाई विशेष परिस्थितिमा नेपालमा अहिले मिडियामाथि हुने हस्तक्षेप, लोकतन्त्रमाथि हुने हस्तक्षेप, त्यो हरेक कारणले मिडियामाथि आक्रमण भइरहेको अवस्थामा लोकतन्त्रप्रति विश्वास गर्ने र प्रेस स्वतन्त्रतामाथि पूर्ण भरोसा गर्ने, विश्वास गर्ने र श्रमजीवी पत्रकारको मुद्दामा एक हुने दुईटा, एउटा हुन त ठुला दलका शुभेच्छुक संस्थाहरूले हामीलाई जुन सहयोग गर्नुभयो, उम्मेदवार बनाउनु भयो, त्यसका लागि चाहिँ उहाँहरूले गर्नुभएको कमिटमेन्ट, उहाँहरूले राख्नुभएको आशामा कहीँ पनि हामीले त्यसलाई डगमगाउन दिने छैनौँ। किनभने हामी पनि व्यवसायी पत्रकार हौँ, यहाँहरू पनि व्यवसायी पत्रकारको मुद्दालाई लिएर हिँडिराख्नु भएको र अहिले ट्रेड युनियनको रूपमा चाहिँ नेपाल पत्रकार महासङ्घ अगाडि बढिरहेको छ। यसकारण हामीलाई यहाँहरूको सुझाव सधैँ नै स्वागत छ, किनभने हामी यो पेसामा आज मात्रै होइन, हामी 30 वर्षदेखि एउटै मोर्चामा हामी छौँ। त्यसकारणले यसमा कुनै पनि आशंका हुँदैन, गर्न पर्दैन भन्ने म कमिटमेन्ट गर्न चाहन्छु। अब यहाँ रह्यो हामीलाई केही आरोप थियो निर्वाचनको बेला, अहिले पनि आरोप छ। ठुला दलका शुभेच्छुक संस्थाहरूले उम्मेदवार बनाउनु भएको छ, दलप्रति पनि मात्रै वफादार हुने हो कि भन्ने पनि आशंका व्यक्त गर्नुभएको छ र मैले धेरै पटक व्यक्त गरिसकेको छु, यो आशंका गर्नु पर्दैन। अहिले पनि म दलका दुईटा ठुला सरकारमा हुनुहुन्छ, दलमा हुनुहुन्छ, राज्य संरचनामा उहाँहरू हुनुहुन्छ भने मिडियाले गरेका सकारात्मक टिप्पणीलाई उहाँहरूले स्वीकार गर्नुहुनेछ, त्यसलाई जवाबदेहिताको रूपमा लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। किनभने मिडिया बलियो भएन भने लोकतन्त्र बलियो हुँदैन, लोकतन्त्रमा चाहिँ लोकतन्त्र बलियो भएन भने दल पनि बलियो हुँदैन। त्यसकारणले यति म भरोसा दिलाउन के चाहन्छु भन्दा हामीले यहाँहरूलाई सकारात्मक परिवर्तनका लागि हामीले जहिले पनि वाचडगको रूपमा भूमिका निर्वाह गर्नेछौँ, त्यसलाई यहाँहरूले सहर्ष स्वीकार गर्नुहुनेछ र यसलाई चाहिँ आफै परिवर्तन हुनका लागि, लोकतन्त्र बलियो बनाउनका लागि मिडियालाई स्वीकार गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हामीलाई त्यति सहयोग भयो भने पत्रकार महासङ्घ बलियोसँग अगाडि बढ्न सक्छ, हामीलाई कतैबाट पनि आक्रमण हुँदैन। अब सरकारमा रहने कुरा कहिले अहिले विभिन्न खालका सञ्चारसँग सम्बन्धित कानुनहरूको पनि हुन त यसभन्दा अगाडि पनि पत्रकार महासङ्घ र अरू शुभेच्छुक संस्था भनेको पत्रकारकै शुभेच्छुक संस्थाहरूलाई पनि सहकार्यमा लिएर जहिले पनि यो अहिले मात्रै होइन, परम्परा नै छ नेपाल सरकारको, त्यसमा चाहिँ उहाँहरूलाई राखेर नि त्यस्ता मिडिया कानुन ड्राफ्ट गर्ने चलन छ र कतिपय अवस्थामा हामीले ड्राफ्ट गरिसकेर दिएका सुझावहरू पनि कहिलेकाहीँ उहाँहरूबाट भन्दा पनि कहिलेकाहीँ ब्युरोक्राट्सहरूबाट पनि त्यसलाई परिवर्तन भएको हामीले पाएका छौँ। त्यसमा जहिले पनि पत्रकार महासङ्घ वाचडगको रूपमा रहन्छ र पत्रकार महासङ्घसँग सल्लाह गरेर शुभेच्छुक संस्थाहरूको पनि भावनालाई समेट्ने गरी त्यस्ता कानुन बनाउनका लागि पनि हामी जहिले पनि यहाँहरूसँग चाहिँ सहकार्य गर्छौँ, तर वाचडगको रूपमा हामी भूमिकामा हुन्छौँ। यति भन्दै म पत्रकार महासङ्घ अहिले देशैभरि अलिकति मिडियामाथि आक्रमण भइराखेको अवस्थामा हामी अहिले महासङ्घमा नेतृत्वमा आउनु मात्रै ठुलो कुरा होइन, यो पत्रकार महासङ्घलाई एक भएर प्रजातन्त्र र लोकतन्त्रमाथि आउने खतरालाई चाहिँ हामीले मिडिया मार्फत चाहिँ र पत्रकार महासङ्घ मार्फत चाहिँ जहिले पनि वाचडगको रूपमा रही हामी बलियोसँग अगाडि बढ्न हामीलाई एकदम धेरै यहाँहरूको साथ चाहिन्छ। यो 3 वर्ष हामी सधैँ सहकार्यमा जान्छौँ र सधैँभरि नै हामी यो मिसनमा चाहिँ सँगै हुन्छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।